पार्टी एकता घोषणा कार्यक्रम पत्रकार सम्मेलनका सभापति कमरेड, कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका हाम्रा आदरणीय अभिभावक उहाँ आइपुग्नु भएको छैन, भर्खर मलाई बाटोमा छु भन्ने जानकारी दिनुभएको छ। साथै हामीसँग लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउन, नेपालको राजनीतिक आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने प्रतिभा जाति नागरिक समाजका अध्यक्ष तथा वामपन्थी आन्दोलनका नेता दलवीर विश्वकर्माज्यू, 7 पार्टीका बाँकी 6 पार्टीका चाहिँ अध्यक्ष कमरेडहरू र पार्टीका अन्य पदाधिकारीहरू, हाम्रा नेता कार्यकर्ता सबैमा यो 7 पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन टक्राउँदछु। र यहाँ उपस्थित पत्रकारहरूप्रति 7 पार्टीको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। र आज हामी 3 दिनको लगातार 3 दिनको छलफल पश्चात 7वटा पार्टी एक हुन सहमत भएका छौँ र हतारमा हिजो राति 10 बजे हामीले टुङ्ग्यायौँ र अलि ठुलो उपस्थितिमा लगभग लगभग सबै जिल्लाबाट उपस्थित गराएर बृहत कार्यक्रम सहित पार्टी एकता घोषणा कार्यक्रम गर्ने भन्ने साथीहरूको कुरा त थियो, तर एकातिर नेपालको वर्तमान विशिष्ट राजनीतिक परिस्थिति, त्यो बाहेक कोरोनाका कुरा र अर्को यो ढिलो गर्नुहुन्न भन्ने हिसाबले हामीले यो बैठकबाटै एकता कार्यक्रम घोषणा गरिदिनुपर्छ। अहिले बृहत कार्यक्रम अलि पछि गरौँला, किनभने यो सातै पार्टी सहितको हामीले महाधिवेशन घोषणाको कार्यक्रम पनि आयोजना गरेका छौँ। त्यति बेलै हामीले नेपालभरिका सबै साथीहरूको सहभागितामा त्यो कार्यक्रमको सम्पन्न गर्नेछौँ। तर अहिले पार्टी एकता घोषणा कार्यक्रमलाई अब ठुलो जमघट, ठुलो तामझामका साथ अहिले नलैजाउँ भन्ने विषयमा हाम्रो छलफल भयो र त्यो निष्कर्षमा हामी पुग्यौँ। र फेरि अर्को मिस्टेक के भएछ भने हाम्रो कार्यालय सचिवले 1 बजेमा हाम्रो कार्यक्रम छ आउनुहोस् भन्ने खबर भएछ, सायद 2 बजे कार्यक्रम सुरुवात होला भन्ने खबर भएछ। धेरै साथीहरू अहिले बाटोमै हुनुहुन्छ, आउने हुनुहुन्छ, तर यहाँ चाहिँ अब यता फेरि मिडियामा 12:45 1 बजे 12:45 बजे कार्यक्रम सुरुवात हुने भन्ने जानकारी भएको रहेछ। म पनि 1 बजे मात्रै यहाँ आउने योजनामा थिएँ र मित्रहरू अलि ढिलो भयो, त्यसप्रति म क्षमा प्रार्थी छु र म 7 पार्टीद्वारा हस्ताक्षरित विज्ञप्ति पढेर सुनाउन चाहन्छु। संयुक्त प्रेस वक्तव्य। आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, देशको क्रान्तिकारी परिवर्तन र नयाँ समाजवादी व्यवस्थाका लागि निरन्तर सङ्घर्ष गर्दै अलग अलग पृष्ठभूमिबाट आएका हामी 7 राजनीतिक पार्टी, पुनर्गठित नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी लोक गणतान्त्रिक, नयाँ नेपाल राष्ट्रिय पार्टी, नेपाल श्रमजीवी पार्टी, नेकपा मार्क्सवादी, पूर्व जनमुक्ति सेना एकता पार्टी र थारू राष्ट्रिय मुक्ति मोर्चा बीच पार्टीगत एकता गर्न सहमत भएका छौँ। साथै पार्टी एकीकरण पश्चात पार्टीको नाम पुनर्गठित नेकपा माओवादी केन्द्र रहने र अध्यक्ष भविश्वर पराजुली नै रहने गरी निर्णय भएको घोषणा गर्दछौँ। हामीबीच रहेका कतिपय सैद्धान्तिक, राजनीतिक तथा सङ्गठनात्मक विषयमा खुला र मैत्रीपूर्ण विचारधारात्मक छलफल गर्दै समान धारणा बनाउन प्रयत्न गरिनेछ। पार्टी एकतामा आबद्ध सबै तहका नेता तथा कार्यकर्ताहरूको आपसी छलफल गर्दै सम्मानजनक समायोजन र व्यवस्थापन गर्ने सहमति भएको छ। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि गरेको लामो बलिदानी सङ्घर्ष, विशेष गरी महान जनयुद्ध तथा ऐतिहासिक जनआन्दोलनबाट प्राप्त भएको नयाँ संविधानमा संस्थागत गरिएका गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक समेतका जनअधिकारको संस्थागत गर्दै नयाँ समाजवादी व्यवस्थाका लागि हामी प्रतिबद्ध छौँ। 1. भविष्य पराजुली अध्यक्ष, पुनर्गठित नेकपा माओवादी केन्द्र। 2. इमलाल शर्मा अध्यक्ष, नेपाल श्रमजीवी पार्टी। 3. कृष्ण कौडिन्य अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी गणतान्त्रिक। 4. डम्बर बुढाथोकी महासचिव, नयाँ नेपाल राष्ट्रिय पार्टी। 5. सोमवीर थापा अध्यक्ष, पूर्व जनमुक्ति सेना एकता पार्टी। 6. राजनारायण थारू अध्यक्ष, थारू राष्ट्रिय मुक्ति मोर्चा नेपाल। 7. नेकपा मार्क्सवादी महासचिव सुदर्शन पौडेल। हस्त धन्यवाद। यहाँहरूको यस सम्बन्धी केही जिज्ञासा र प्रश्न भए पत्रकार मित्रहरूले राख्न सक्नुहुनेछ र हामी यो विशिष्ट स्थितिमा एकता गर्न सहमत र सफल भएका छौँ। हस्त धन्यवाद।
अध्यक्षज्यू, आज चाहिँ के अरे गोपाल किराँती आउने भनेर चाहिँ सबैलाई म्यासेज गरिएको रहेछ, अनि यहाँ त फेरि गोपाल किराँतीज्यू भन्दा फरक पार्टीको चाहिँ देखियो, के होला खास यो?
अब म यहीँ आइसकेपछि केही कुरा यो सुन्नमा मैले पनि पाएँ। अब मुख्यतः गोपाल किराँती हामीसँग हुनुहुन्न। अब यसको पृष्ठभूमि यहाँ पत्रकारका सामु बताइरहन चाहिँ मैले जरुरी ठान्दिनँ। र उहाँ अब मुख्यतः म के भन्छु भने हामी तत्कालीन माओवादी केन्द्र निर्माणको निमित्त मुख्य भूमिका खेल्यौँ। 73 जेठ 3 गते 10वटा माओवादी एक बनाउन विशेष भूमिका खेल्यौँ र 75मा आउँदा प्रचण्डजीले एमालेसँग एकता गर्न लाग्नुभयो र अन्तिमसम्म हामी माओवादी केन्द्रलाई नै निरन्तरता दियौँ भनेर कोसिस गऱ्यौँ, सफल भएनौँ र उहाँहरू जानुभयो र माओवादी आन्दोलनको इतिहास, भावना, विचारको निरन्तरता दिन हामीले तत्कालीन नेकपा माओवादी केन्द्रलाई पुनर्गठन गरेर पुनर्गठित नेकपा माओवादी केन्द्रको नाममा त्यो पार्टीलाई निरन्तरता दियौँ र यहाँसम्म आएका छौँ। र अब गोपाल किराँती सहितको गोपाल किराँतीको पार्टीमा अरू 6वटा पार्टी आज आउँदै हुनुहुन्छ भन्ने म्यासेज गरिएको रहेछ। त्यो भन्न र बुझाउनको चाहिँ अलिकति चाहिँ गल्ती भएको कारणले चाहिँ त्यो हुन गएको रहेछ। तर हामी उहाँले अब अलग एउटा पार्टी अगाडि बढाइराख्नु भएको छ, उहाँको विषयमा यहाँहरूले उहाँसँगै बुझ्न जरुरी जस्तो लाग्यो र मैले यो पत्रकार सम्मेलनमा त्यो कुरा गर्न म जरुरी ठान्दिनँ।